नमस्ते वीरगञ्ज सम्पूर्ण बारा, पर्सा, सिमरा, कलैया साथै वीरगञ्जवासीहरूमा म के अनुरोध गर्न चाहन्छु भने मिति 2082 साल माघ 24 गते अर्थात् भोलि 12 बजी हामी हाम्रो अभियानको आयोजना भएको कार्यक्रममा वीरगञ्जवासीहरूसँग भलाकुसारी गर्न, दुःख सुखका कुरा साट्न आउँदैछौँ। साथै यो देशमा सिंहदरबार, सर्वोच्च अदालत जस्ता संरचनाहरूमा, सम्पदाहरूमा आगो लगाइयो। 84को चुनावलाई 82मा गर्न खोजिँदैछ र विदेशी सेनाको नेपालमा विदेशी सेनाको अखडा बनाउन खोजिँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनताहरूलाई यो एउटा यस्तो मौका आएको छ, अब वीरगञ्जले वारपार गर्नुपर्ने, तराईले वारपार गर्नुपर्ने, मधेसले वारपार गर्नुपर्ने दिन आएको छ। र यो वारपार गर्ने भनेको के हो भन्दाखेरि किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य, जहाँ मुस्लिम, जहाँ बौद्ध, जहाँ हिन्दूहरू सबै जात जाति वर्गका धर्महरू मान्ने मान्छेहरूको र समुदायहरूको संरक्षण हुने गरी हामीलाई राज संस्था र हिन्दू अधिराज्यको आवश्यकता भएकोले यो चुनावभन्दा पहिला यो नाटकीय ढङ्गले जुन विदेशीको इसारामा गर्न खोजिएको जुन चुनाव छ र सेना परिचालन गरेर एक महिना अगाडि नै सेना परिचालन गरेर जुन चुनाव गरिँदैछ, यस्तो चुनाव राजा ज्ञानेन्द्रले पनि 58 साल माघ 19 गते सत्ता कु गरेर चुनाव गराएको थियो, तर त्यो चुनाव सेना प्रयोग गरेर गरेको चुनाव टिकेन। त्यसले गर्दाखेरि यो पनि सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरू र नेपालभरिका गाविस, थाना र उद्योगी व्यवसायीहरूका घरमा आगो लगाएर र 75 जना बच्चाको जुन रगतमा होली खेलेर सत्ता कु गरेर, यो पनि सत्ता नै कु हो, कु गरेर जुन एक महिना अगाडि नै सेना प्रयोग गरेर जुन चुनाव गराइँदैछ, यो चुनाव कस्तो चुनाव हुँदैछ, कसका लागि यो चुनाव गराइँदैछ, यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि पहिला हिन्दू अधिराज्य र राज संस्था कायम गरौँ, त्यस पछाडि चुनावमा जाउँ म भन्न चाहन्छु। र मैले पटक पटक भनेको छु, छिमेकी मुलुक भारत र छिमेकी मुलुक चाइना र नेपाली जनताहरूको सबैभन्दा ठुलो छहारी भनेकै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हो। र यसमा म खास गरेर फेरि वीरगञ्जका मुस्लिम परिवारलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् यो सभामा र हिजोदेखि सदियौँदेखि तपाईँहरू नेपालमा बस्नुभएको बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि देखिका मुसलमानहरूलाई पनि, मुसलमानहरूको धर्मलाई संरक्षण गर्न पनि राजा र हिन्दू धर्म चाहिएको छ। त्यसले गर्दाखेरि जो नेपालमै जन्मेको, जो नेपाली पुरानो मुसलमान छ, त्यो मुसलमानले हिन्दू र मुसलमानको नारा कहिल्यै लगाएन। जो आयातित मुसलमान छ, जसले आयात गरेको छ, जो दङ्गा भड्काउन खोज्छ, उसले मात्रै हिन्दू र मुसलमानको कुरा गरेको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू वीरगञ्जको घन्टाघरमा भोलि 12 बजी भेटौँ र यो एउटा उदाहरणीय जनसभा बनोस् र यो जनसभाले, वीरगञ्जको जनसभाले नेपालको भविष्य परिवर्तन गरोस् भन्ने म चाहन्छु। र 34 वर्षसम्म चुनाव भयो, देश भ्रष्टाचारको दलदलमा फस्यो। आज हरेक घर छ, घरमा युवा छैनन्, घर बनाइयो, घरमा बस्ने छोराछोरी छैनन्, घर ओडार बनाइयो। त्यसले गर्दाखेरि विदेशमा गएका हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई फर्काउने र घरलाई घर जस्तो बनाउने यो अभियान हो। र हजुरबुवाले नातिसँग खेल्ने, नातिले हजुरबुवाको काखमा रमाउने यो हाम्रो अभियान हो। र एउटा कुरा के भन्न चाहन्छु भने वीरगञ्जका व्यापारीहरूलाई हिजो तपाईँहरू 16% 18% ब्याङ्कको ब्याज हुँदा छटपटाइराख्नु भएको थियो। हाम्रो महाअभियानले लडाइँ गरेर तपाईँहरूको लागि म पटक पटक जेलमा बसेर मैले लडाइँ गर्दा गर्दा, हाम्रा अभियानका साथीहरूले लडाइँ गर्दा गर्दा चाहिँ यो ब्याज आज 6%मा ल्याइदिएको छ र लिलामी हुने प्रक्रिया रोकिएको छ। ब्ल्याकलिस्ट ब्याङ्क र सहकारीबाट कालो सूचीमा परेका फुकुवा गर्ने चरणबद्ध कामहरू भइरहेका छन्। त्यसले गर्दा सरकारले हामीसँग सम्झौता गरेको छ, तर सम्पूर्ण व्यापारीहरू एक दिनलाई दोकान बन्द गर्दाखेरि केही बिग्रिँदैन। तपाईँहरूको यो सभामा सहभागी भइदिनुहोस्। ती मागहरू पुरा गर्नलाई पनि सरकारलाई दबाब पर्छ। र म त्यहाँका पर्साका सिडिओ साहब र एसपी साहबलाई म के भन्न चाहन्छु भने, वीरगन्जका एसपी साहब र सिडिओ साहबलाई, तपाईँहरूले हामीलाई अस्ति स्वीकृति दिनुभयो सुरुमा, अहिले आएर स्वीकृति दिनु भएन, फेरि चिठी पठाउनु भएको छ। यो तपाईँहरू कोबाट चल्नु भएको छ? त्यसले गर्दाखेरि संविधान प्रदत्त अधिकार हो। अरू दलका मान्छे चाहिँ बाटामा नारा जुलुस गरेर हिँड्न पाउने, हामी हिँड्न नपाउने। त्यसले गर्दाखेरि यो विदेशीको इसारामा तपाईँहरू नचल्नुहोस्, हामीलाई शान्तिपूर्ण हाम्रो अभियान गर्न दिनुहोस्। र बाटामा आउने गाडीहरू कुनै पनि रोक्नुभयो भने सम्पूर्ण त्यो गाडीमा आउनेहरूले त्यहीँ बसेर नारा जुलुस गरेर तपाईँहरू अघि बढ्नुहोस्। त्यसले गर्दाखेरि म सिडिओ साहबलाई पनि र एसपी साहबलाई पनि यहीँबाट म के आग्रह गर्न चाहन्छु भने, तपाईँ हामी दाजुभाइ हौँ, देश हाम्रो हो, देशमा विदेशी सेना ल्याएर नहालौँ, देश नटुक्र्याउँ भन्न चाहन्छु। र अहिले हामी जहाँ जान्छौँ मान्छेहरूको भिड बढेको बढै छ, मान्छेको चिच्चाहाट बढेको बढै छ। यो माहौल दुर्गा प्रसाईको माहौल होइन, यो माहौल भनेको देशको पीडा हो, देशको छटपटी हो, देश दुखिरहेको छ। त्यसले गर्दाखेरि यो माहौल भनेको राज संस्था स्थापना गर्ने माहौल हो, हिन्दू अधिराज्य स्थापना गर्ने माहौल हो। यो माहौल तपाईँहरू नछुटाउनुहोस्, तपाईँहरूलाई पछुतो नहोस् कि वीरगन्जको त्यो सभामा जान पाइनँ भनेर। र भोलि 12 बजी तपाईँहरूसँग वीरगन्जको घन्टाघरमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्ते।